यहाँहरू सबैलाई हार्दिक नमस्कार। म डाक्टर केशव पौडेल, रेडियोलोजिस्ट, भरतपुर अस्पताल र भरतपुर सामुदायिक अस्पतालमा कार्यरत छु। अब यो एनोमाली स्क्यान भनेको के हो भन्ने यहाँहरूलाई लाग्न सक्छ। धेरैले यो सोध्न पनि सोध्नुहुन्छ, धेरैले नबुझेको पनि पाउँछु, कतिले गलत पनि बुझ्नुभयो जस्तो लाग्छ। एनोमाली भनेको शब्दको अर्थ चाहिँ, यो अङ्ग्रेजी शब्दको अर्थ चाहिँ असामान्य भन्ने हो। एनोमाली भनेको असामान्य, सामान्यभन्दा कुनै कुराहरू त्यहाँभन्दा बाहिर छन् भने ती सबै असामान्य भए। बच्चामा के कस्ता खोटहरू छन्, के कस्ता विकृतिहरू छन्, के कस्ता असामान्य कुराहरू छन्, त्यो चाहिँ हामीले यो 18-20 हप्तामा 5 महिनाको वरिपरि हेर्ने गर्छौँ। जस्तो अब हात खुट्टामा कुनै समस्या छ कि, टाउकोमा समस्या छ कि, कसैको चाहिँ हात नहुने, नाक नहुने, मुख नहुने, अथवा चाहिँ यो ओठमा चाहिँ क्लेफ्ट लिप भन्छ, जुन खोडे भन्छ, त्यस्तो कुराहरू हुने, मुटुमा समस्याहरू देखिने, किडनी फुल्ने, किडनी नै नहुने लगायतका हजुरको टाउकोदेखि पैतलासम्म सबै कुराहरू हामीले चाहिँ अल्ट्रासाउन्डमा, भिडियो एक्सरेमा देखिने जति सबै कुराहरू हेर्छौँ र कहीँ कतै त्यस्तो चाहिँ विकलाङ्ग छ कि बच्चा भनेर चाहिँ भिडियो एक्सरेबाट हेरिन्छ। यो कुनै छुट्टै जाँच होइन, यो एनोमाली स्क्यान भनेको भिडियो एक्सरे नै हो। हामीले चलन चल्तीमा जुन मेसिनबाट गरेका छौँ त्यही मेसिनबाट नै गर्ने हो। खालि के हो भन्दा डिटेलमा चाहिँ सबै कुराहरू हेर्ने हो। ब्रेनको स्ट्रक्चर कस्तो छ, नाकको स्ट्रक्चर कस्तो छ, ओठहरू ठिक छ छैन, आँखाहरू बनाएको छ छैन, हात खुट्टाहरू पुरा बनेको छ छैन, मुटुका चार कोठादेखि लिएर त्यहाँबाट निस्कने रक्तनलीहरू ठिक छन् छैनन्, पेट, स्टोमक, किडनी, मूत्रनली, खुट्टा, हैन, यी सबै कुराहरूमा कुनै समस्या छ वा छैन यो हेरिन्छ। त्यो भिडियो एक्सरेबाटै हेर्ने हो। यो एनोमाली भनेको छुट्टै जाँच होइन। खालि हामीले चाहिँ यो 5 महिनामा गर्ने भिडियो एक्सरेलाई चाहिँ एनोमाली स्क्यान भन्छौँ, जुन बेलामा कुनै खोट छ कि छैन भनेर हेरिन्छ। यहाँहरूलाई मैले यति निवेदन गरेँ। र अर्को समय मैले अघि भने 32 देखि 36 हप्ता, यसलाई हामीले ग्रोथ स्क्यान पनि भन्छौँ। अब बच्चामा हामीले सबै वृद्धि विकासहरू राम्रै भएको छ, कुनै अङ्गभङ्गहरू छैन भनेर 5 महिनाको वरिपरि नै हामीले चाहिँ गरिसकेका हुन्छौँ। त्यसपछि 32 देखि 36 हप्तामा वृद्धि विकास, बच्चा सही तरिकाले वृद्धि भएको छ कि छैन भनेर चाहिँ हामीले एकपटक 32 देखि 36 हप्तामा चाहिँ हेर्नुपर्ने हुन्छ। समयअनुसार उसको चाहिँ तौल पुगेको छ छैन, समयअनुसार उसको चाहिँ 32-33 हप्ता हुनुपर्ने त्यति भएको छ कि छैन, पानीको मात्रा कति छ, साल कुन ठाउँमा छ, बच्चाको पोजिसन के छ, यी सबै कुराहरू यो बेलामा हामीले हेर्छौँ। र अर्को महत्त्वपूर्ण कुरा, यो बेलामा हामीले एउटा डोप्लर स्क्यान, बच्चामा रगतको सञ्चालन सही तरिकाले सही मात्रामा भएको छ कि छैन भनेर पनि हामीले यस बेलामा चाहिँ हेर्ने गर्छौँ। यसबाट पनि आमाबाट बच्चामा जाने जुन ब्लडको मात्रा छ त्यसमा कमी भएको रहेछ भने त्यही अनुसारको चाहिँ उपचार, त्यही अनुसारको सल्लाह चाहिँ आमालाई दिन सकिन्छ। त्यही हुनाले पनि यो ग्रोथ मोनिटरिङ पनि इम्पोर्टेन्ट छ। यति बेला हामीले चाहिँ रुटिन अल्ट्रासाउन्ड, भिडियो एक्सरेका साथै एउटा डोप्लर पनि गर्दा बेटर हुन्छ। तर सबैमा अरू सबै प्यारामिटरहरू ठिक छ भने डोप्लर सधैँ गरिराख्नुपर्छ भन्ने होइन, गर्दा बेटर हुन्छ। तर कुनै हाई रिस्क पेसेन्टहरूमा जसमा चाहिँ डायबिटिज छ, जसमा चाहिँ प्रेसर छ अथवा अन्य कुनै समस्याहरू छ, प्रिसियस बेबीहरू छ भने हामीले डोप्लर लगायत सबै जाँचहरू गर्दा चाहिँ राम्रो हुन्छ। यसरी हामीले सरस्वती 6 देखि 8 हप्तामा, 11 देखि 14 हप्तामा अनि 5 महिनाको वरिपरि, 20 हप्ताको वरिपरि र 32 देखि 36 हप्तामा भनेर यो 4 पटक चाहिँ एउटा गर्भावस्थामा सामान्यतया भिडियो एक्सरे गरिन्छ। र यति भन्दै गर्दा पनि भिडियो एक्सरे आवश्यकता अनुसार हरेक हप्ता, हरेक महिनामा दोहोऱ्याउन पनि सकिन्छ। अलि प्रिसियस बेबी छ, आमाको स्वास्थ्य अवस्था चाहिँ अलि जटिल छ, प्रेसर बढेको छ, सुगर छ भने डाक्टरको सल्लाह अनुसार हामीले चाहिँ हप्तै पछि पनि अथवा महिनै पछि पनि गर्न सक्छौँ। यो गर्दा कुनै हानि हुँदैन, मैले अघि पनि हजुरहरूलाई भनिसकेँ। र यो भिडियो एक्सरे अत्यन्त सुरक्षित छ पेटको बच्चाको लागि र आमाको स्वास्थ्यको लागि। आमा गर्भावस्थामा रहँदाखेरि हामीले भिडियो एक्सरेबाट धेरै जानकारीहरू लिन सक्छौँ। र यहाँहरूलाई हामीले भन्नै पर्ने एउटा कुरा के हुन्छ भन्दा कुनै पनि जाँच, भिडियो एक्सरे लगायत कुनै पनि जाँचको 100% चाहिँ एकुरेसी, शुद्धता अथवा चाहिँ रोग पत्ता लगाउने क्षमता हुँदैन। हामी मानिसहरूले नै बनाएका यी साधनहरू हुन्। यहाँहरूले सोच्नुहोला यो गरेपछि 100% होला, त्यो होला, 100% भन्ने केही पनि हुँदैन। एकुरेसीहरू चाहिँ फरक हुन्छ। कुनै खोटहरू डिटेक्ट गर्ने पनि 90-95% डिटेक्ट हुनसक्छ, 5 देखि 10%मा चाहिँ समयमा गरेको जाँचमा पनि छुट्न सक्छ। यो जाँचको चाहिँ लिमिटेसनभित्र पर्दछ। जति नै राम्रो, जति नै एक्सपिरियन्स र जति नै टाइम लगाएर हेर्दा पनि केही कुराहरू चाहिँ भिडियो एक्सरेबाट पनि पत्ता लगाउन नसकिने अवस्थाहरू पनि हुन्छन्। त्यही हुनाले यसको सेन्सिटिभिटी, स्पेसिटी भन्छ, एकुरेसी भन्छ, त्यो 100% चाहिँ हुँदैन। यो पनि यहाँहरूलाई चाहिँ जानकारी लिइराख्नु चाहिँ राम्रो हुन्छ। तर यति भन्दै गर्दा पनि भिडियो एक्सरे गर्भावस्थामा अत्यन्तै उपयोगी जाँच हो। यहाँहरूले गरेर समयमा डाक्टरलाई देखाएर डाक्टरको सल्लाह अनुसार चाहिँ अल्ट्रासाउन्ड, भिडियो एक्सरे गरेर आमा र बच्चा चाहिँ स्वस्थ रहन सकिन्छ। त्यस्तो कुनै समस्या रहेछ भने अगाडि नै जानकारी भएर त्यसलाई चाहिँ उचित समाधान चाहिँ अगाडि बढाउन सकिन्छ। यो मैले यहाँहरूलाई गर्भावस्थामा भिडियो एक्सरे अल्ट्रासोनोग्राफीको प्रयोग के हो, यो कतिको सुरक्षित छ, दोहोऱ्याइराख्न हुन्छ हुँदैन, कतिपटक गर्ने, यी कुराहरू चाहिँ जानकारी गराएँ। सायद मेरो यो छोटो समयमा यहाँहरूलाई मैले भिडियो एक्सरेको बारेमा, गर्भावस्थामा भिडियो एक्सरेको बारेमा भन्न खोजेका केही कुराहरूले यहाँहरूलाई केही फाइदा नै पुर्यायो भन्ने मलाई लागेको छ। यति भन्दै अब मेरा यो जानकारीमूलक छोटो भनाइलाई चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।